पछिल्लो 24 घण्टामा नेपालमा 3075 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। भूपू गोर्खाको मागबारेमा नेपालीसँग वार्ता गर्न बेलायत तयार, तोडियो अनसन। एमाले फुटेको होइन, केही मानिस अलग भएका हुन् भन्दै केपी ओलीको भनाई। समझदारीको 2.5 वर्षसम्म पनि खुलेन नेपाली श्रमिकले जापानको ढोका। माधव नेपाललाई छाडेका नेताहरूको ओलीलाई अपिल, 10 बजे अक्षरश कार्यान्वयन गर। काठमाडौँमा शुक्रबारदेखि कक्षा 11 र 12 का विद्यार्थीलाई कोरोना खोप। दल विभाजन अध्यादेश विरुद्ध 6वटा रिट दर्ता। एमाले समाजवादीको शनाखत हुन साथ मन्त्री परिषद विस्तार हुन्छ भन्दै प्रचण्डको भनाई। माधव नेपालका पूर्व स्वकीय सचिव बागमती प्रदेशको नयाँ प्रमुख प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्त गर्न सिफारिस गरियो। रसुवामा पहिरोले पुरिएर एकै परिवारका 4 जनाको मृत्यु। काठमाडौँमा शुक्रबारदेखि 40 वर्ष माथिकालाई पनि कोरोना खोप लगाइने। गाई जात्रामा देशभरका नेवार समुदायलाई सार्वजनिक बिदा। सभामुखलाई ओलीको प्रश्न, संसद चलाउनु छ कि छैन? एमाले समाजवादीको बैठकमा जान्छु, एकताको जिम्मा दिन प्रस्ताव गर्छु भन्दै वामदेव गौतमको भनाई। माधव नेपालसँग जानेलाई केपी ओलीले भने नाम कटाएर आउनुस्, सँगै काम गरौँ। सेप्टेम्बर 27बाट एन्ड्रोइड फोनमा चल्ने छैन गुगल र युट्युब। नेपाल आइडल सिजन 4 को डिजिटल अडिसन सुरु। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। महेश बस्नेतको दावी, माधव नेपाललाई 20% पुर्याउन मुस्किल पर्छ। ड्राइभिङ लाइसेन्सका लागि भदौ दोस्रो साताबाट ट्रायल खोल्ने तयारी। एमालेका 9 नेताको वक्तव्य, केपी ओली कारबाहीबाट पछि हट्नु। नेपालले नयाँ पार्टी निर्णय फिर्ता लिनु। कुलमानको नियुक्त खारेजी र परीक्षा सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। सदाको झैं तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3075 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 11,946 PCR परीक्षण गर्दा 2321 जना र 4492 एन्टिजेन परीक्षण गर्दा 754 जना गरी 3075 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने 2126 जना निको भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,42,288 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,429 पुगेको छ भने 6,91,229 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 40,500 जना रहेका छन्, जसमध्ये 37,114 जना होम आइसोलेसनमा रहेका छन् भने 3,383 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 739 जनाको आइसियु र 168 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 73 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 94 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 639, कास्कीमा 202, झापामा 187, ललितपुरमा 127, मोरङमा 119, चितवनमा 102 र भक्तपुरमा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, माधव कुमार नेपाल समूहमा रहेका तर नेकपा एमाले समाजवादी पार्टीमा नगएका नेताहरूले 10 बजे सहमति अक्षरश कार्यान्वयन गर्न माग गरेका छन्। माधव नेपाल समूहमा रहेका स्थायी कमिटी सदस्यहरूबीच बिहिबार बसेको छलफलमा नेताहरूले सहमतिको अक्षरश कार्यान्वयनमा जोड समेत दिएका हुन्। 27 जेठमा भएको 10 बजे सहमतिको माइन्युटमा त्यसलाई कसरी अगाडि बढाउने भन्ने उल्लेख छ भने तर अध्यक्ष केपी शर्मा ओली पक्षले भने आफ्नो पक्ष मात्र बसेर सहमति अनुमोदन गरेको थियो। त्यही कारण नेपाल समूह बैठकमा गएको छैन। एक स्थायी कमिटी सदस्यका अनुसार 10 बजे अक्षरश कार्यान्वयन नहुँदासम्म बैठकमा नजाने सहमति भएको छ। साथै 10 बजेको अक्षरश कार्यान्वयन भएर सबै एडजस्टमेन्ट हुँदा अर्को पार्टी बनाउनुको औचित्य नहुने भन्दै एकतामा आउन माधव कुमार नेपाललाई समेत अपिल गरेको एक नेताले जानकारी दिनुभएको छ। नेताहरूले संयुक्त वक्तव्य नै जारी गर्ने तयारी समेत गरेका छन्। विशेष गरी माधव नेपाललाई छाडेका नेताहरूले केपी ओलीलाई अपिल गरेका छन् भने 10 बजे सहमति अक्षरश कार्यान्वयन गर भन्दै बताइएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले समाजवादी दर्ता हुन साथ मन्त्री परिषद विस्तार हुने बताएका छन्। एमाले नेता माधव नेपालले बुधबार मात्र एमाले समाजवादी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन् भने तर राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नियमावली नबनेका कारण शनाखत हुन बाँकी रहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका अनुसार शनाखत हुन साथ मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ भने बिहिबार बिहान मात्र प्रधानमन्त्री शेरबहादुर देउवा आफू र एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको भन्दै उनले भनेका छन्, हिजोबाट नयाँ परिस्थिति बनेको छ। अब मन्त्री परिषद विस्तार गर्न ढिला गर्नुहुन्न भन्नेमा पुगेका छौँ। उनले अघि भने दल दर्ताको शनाखत हुन साथ एकै दिनमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ भन्दै प्रचण्डले भनेका छन्।
दर्शकबन्धु, काठमाडौँमा शुक्रबारदेखि कक्षा 11 र 12 का विद्यार्थीले कोभिड-19 विरुद्धको भेरिसेल खोपको पहिलो डोज पाउने भएका छन्। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले 18 वर्षमाथिका +2 अध्ययनरत र विश्वविद्यालय तहको परीक्षाको प्रवेशपत्र लिएका विद्यार्थीहरूलाई कोरोना खोप दिनेछ भन्दै बताइएको छ। शुक्रबारदेखि नै काठमाडौँमा 40 वर्षमाथिका नागरिकलाई पनि भेरिसेल खोपको पहिलो डोज दिने उनले बताएका छन् भने खोप अभियान भदौ 4 गतेदेखि 6 गतेसम्म सञ्चालन हुने बताइएको छ। कोरोना खोप केन्द्रहरू सशस्त्र प्रहरी अस्पताल बलम्बु, वीरेन्द्र सैनिक अस्पताल छाउनी, राधास्वामी आइसोलेसन सेन्टर सामाखुसी, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल रत्नपार्क, निजामती कर्मचारी अस्पताल बानेश्वर, परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पताल थापाथली, शिक्षण अस्पताल महाराजगञ्ज, काठमाडौँ महानगरपालिकाका 32वटा वडाहरू र आवश्यकता अनुसार पालिकाले तोकेको खोप केन्द्र अन्य नगरपालिकाको हकमा सोही पालिकाले तोकेको खोप केन्द्रमा कोरोना खोप लगाइने बताइएको छ। यानि कि कक्षा 11 र 12 का विद्यार्थीहरूलाई शुक्रबारदेखि काठमाडौँमा कोरोना खोप लगाइने बताइएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटाले त्यही पदमा रहिरहने कि पार्टीको कार्यकर्ता हुने भन्ने रोज्नुपर्ने बताएका छन्। एमालेका 14 सांसदलाई पदमुक्त गर्न पत्र लेखेको 3 दिन हुँदा पनि केही नगरेको भन्दै आक्रोश पोखेका छन्। अझै कागजात पत्र हेर्छु भन्दै उनले नेपाल न्युज एजेन्सीसँग भनेका छन्, सभामुख न्यायाधीश होइन, सूचना टाँसिदिने हो भन्दै बताएका छन्। माओवादी कार्यकर्ता भएर एमाले विरुद्ध काम नगर्ने चेतावनी दिए एमाले अध्यक्ष ओलीले भनेका छन्, संसद चलाउनु छ कि छैन, सभामुख हुनु छ कि छैन, गैर कानुनी ढंगले संसद चल्न नसक्ने भन्दै उनले सभामुख रहने कि पार्टी कार्यालयको भूमिकामा फर्किने रोज्ने आग्रह गरेका छन्। उनले भनेका छन्, एउटा पार्टीको कार्यकर्ता भएर सभामुख हुन सकिँदैन, सभामुख भएपछि निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ, होइन भने सभामुख छोडिदिए हुन्छ भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले एमाले समाजवादीको बैठकमा जाने भएका छन्। त्यहाँ गएर एकताको जिम्मेवारी आफूलाई दिन प्रस्ताव राख्ने र 1.5 वर्षभित्रै पार्टी एकता गर्ने उनको दावी रहेको छ। आफ्नो नेतृत्वको राष्ट्रिय एकता अभियानको भर्चुअल बैठकमा माधव नेपाल नेतृत्वको एमाले समाजवादीको बैठकमा सहभागी हुने बताएका छन् भने माधव नेपाल नेतृत्वको बैठकमा म सबभन्दा पहिले प्रस्ताव राख्छु, एकताको जिम्मेवारी मलाई दिनुहोस्, उहाँले दिनुहुन्छ, मलाई विश्वास छ भन्दै गौतमले भनेका छन्। एमाले अध्यक्ष केपी ओलीले भने एकताको जिम्मेवारी नदिएको उनको गुनासो रहेको छ। केपी ओलीतिर गए नि केपी ओलीले त जिम्मै दिएनन्, मैले जिम्मेवारी मागेको थिएँ उनले भने, तर माधव नेपालतिर गएपछि मलाई दिनुहुन्छ भन्दै उहाँले बताउनु भएको छ भने माधव नेपालले वार्ताको जिम्मेवारी दिए 1.5 वर्षभित्रै एकता गर्ने उनको दावी रहेको छ भने भर्चुअल बैठकमा सहभागीहरूमध्ये कहिले माधव नेपालकै पार्टीमा सामेल हुनुपर्ने प्रस्ताव राखेका थिए भने केहीले एकता अभियानमै रहनुपर्ने अडान समेत लिएका थिए। बैठकले भने दुवैतर्फबाट वार्ता र संवादको जिम्मेवारी संयोजक गौतमलाई दिने निर्णय गरेको एक सहभागीले बताएका छन्। उनका अनुसार भर्चुअल बैठकमा 77 जना सहभागी भएका थिए। विशेष गरी एमाले समाजवादीको बैठकमा जान्छु, एकताको जिम्मा दिन प्रस्ताव गर्छु भन्दै वामदेव गौतमले भनेका छन्। दर्शकबन्धु, यदि तपाईँले पुरानो मोडलको स्मार्टफोन प्रयोग गरिरहनु भएको छ भने यो खबर तपाईँका लागि निकै महत्त्वपूर्ण रहेको छ। गुगलले अब एन्ड्रोइडको 2.3.7 र त्योभन्दा पुरानो संस्करणको अपरेटिङ सिस्टम रहेका एन्ड्रोइड फोनहरूमा आफ्नो सेवा बन्द गर्दैछ। आगामी सेप्टेम्बरमा 27 देखि गुगलले त्यसको सुरुवात गर्न लागेको हो भने त्योसँगै उक्त पुरानो भर्सनको एन्ड्रोइड अपरेटिङ सिस्टम रहेका स्मार्टफोन प्रयोगकर्ताले आफ्नो फोनमा गुगल ड्राइभ, गुगल अकाउन्ट तथा युट्युब पनि हेर्न नपाउने यानि कि हेर्न पाउने छैनन् भन्दै बताइएको छ। सेप्टेम्बर 27 पछि स्मार्टफोनमा गुगलका सेवा प्रयोग गर्नका लागि एन्ड्रोइडको कम्तीमा 3.0 वा त्योभन्दा पछिल्लो संस्करण हुनु आवश्यक छ र यद्यपि त्यसमा गुगलले केही राहत प्रदान समेत गरेको छ। पुरानो भर्सनमा गुगल एपहरू प्रयोग गर्न नसकिए पनि ब्राउजरका माध्यमबाट जिमेल अकाउन्ट चलाउन सकिनेछ, तर 2.3.7 र त्योभन्दा पुराना एन्ड्रोइड भर्सनका स्मार्टफोनमा गुगल एपमा लगइन गर्न सकिने छैन। लगइन गर्ने प्रयास गर्दा भचचेसको संकेत देखाउनेछ। गुगलले आफ्नो एन्ड्रोइड भर्सनमा प्रयोग गरिरहेका प्रयोगकर्ताहरूलाई लक्षित गर्दै इमेल पठाएको छ र आफ्ना फोनलाई अपग्रेड गर्न आग्रह समेत गरिसकेको छ। अब पुरानो भर्सनको एन्ड्रोइड भएको स्मार्टफोन चलाइरहेका प्रयोगकर्ताले कि त 3.0 वा सोभन्दा नयाँ संस्करणको एन्ड्रोइड भर्सन आफ्नो स्मार्टफोनमा अपडेट गर्नुपर्नेछ वा त्योभन्दा अपडेट हुन नसकेमा नयाँ स्मार्टफोन खरिद गर्नुको विकल्प हुने छैन। यानि कि सेप्टेम्बर 27बाट हामीले बताएका जस्ता फोनहरूमा गुगल र युट्युब नचल्ने बताइएको छ। दर्शकबन्धु, नेकपा एमालेका नेता महेश बस्नेतले माधव कुमार नेपाललाई पार्टी दर्ताका लागि 20% पुर्याउन मुस्किल पर्ने बताएका छन्। नेकपा एमाले भरतपुर जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रममा बोल्दै माधव नेपालले नाम दिएका केन्द्रीय सदस्य र आफ्ना सांसदहरूको आफ्नो नाम फिर्ता लिन थालिसके केही दिनमा शेरबहादुर र पुष्पकमल दाहाल प्रचण्डको षड्यन्त्र अनुसार अब माधवलाई 20% पुर्याउन पर्ने चुनौती छ भन्दै बताएको छ भने नेपाललाई 20% केन्द्रीय सदस्य र सांसद नपुग्ने भएकालाई नेपालका मान्छे घटाउनतर्फ लाग्न समेत आग्रह गरेका छन्। देउबा र प्रचण्डको षड्यन्त्रले नै एमाले विभाजन भएको समेत उनले आरोप लगाएका छन्। उनले भनेका छन्, एमालेबाट केही टुक्रिएर गए तर सूर्यरूपी एमालेहरूलाई केही असर गरेको छैन। भक्तपुरमा विभाजनले केही असर गरेको छैन। पार्टीले गरेको कारबाहीले सभामुख अग्निप्रसाद सापकोटाले अझै कार्यान्वयनको बाटोमा नलगे त्यसविरुद्ध उत्रिने चेतावनी पनि दिएका छन्। विशेष गरी माधव नेपाललाई 20% पुर्याउन मुस्किल पर्छ भन्दै महेश बस्नेतको दावी रहेको छ।
दर्शकवृन्द, यातायात व्यवस्था विभागले भदौ दोस्रो साताबाट ड्राइभिङ लाइसेन्स लिनेहरूका लागि ट्रायल खोल्ने तयारी गरेको छ। कोभिड-19ले रोकिएको ट्रायल विभागले सञ्चालनमा ल्याउन लागेको हो। विभागका प्रवक्ता लोकनाथ भूषालले ट्रायलका लागि आवश्यक प्रक्रिया अगाडि बढिरहेको समेत जानकारी दिएका छन्। उनले भनेका छन्, सीसीएमसीलाई ट्रायल खोल्न अनुरोध गर्दैछौँ, दोस्रो साताबाट खोल्ने भनेका छौँ भन्दै बताइएको छ। नेपालमा पुनः दोस्रो लहरको कोरोना संक्रमण फैलिएपछि वैशाख 16 गतेबाट निषेधाज्ञा जारी भएको थियो भने जसले करिब 4 महिनादेखि ट्रायल पनि रोकिएको छ। विभागका अनुसार ट्रायलका लागि निषेधाज्ञा अघिसम्म करिब 7 लाखले आवेदन दिएका छन् भने कोभिडले यी सबैले अहिलेसम्म ट्रायल पनि दिन पाएका छैनन्। विशेष गरी ड्राइभिङ लाइसेन्सका लागि भदौ दोस्रो साताबाट ट्रायल खोल्ने तयारी गरिएको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटेको नभई केही मानिस मात्र अलग भएको बताएका छन्। यसले एकाध ठाउँमा असर गरे पनि अपूरणीय क्षति नहुने उनको दावी रहेको छ। वरिष्ठ नेता माधव नेपालले पार्टी फुटाएर नेकपा एमाले समाजवादी दल दर्ताका लागि बुधबार मात्र निर्वाचन आयोगमा निवेदन दिएका छन्। त्यसबारेमा प्रतिक्रिया दिएका अध्यक्ष ओलीले एमाले कमजोर नहुने समेत दावी गरेका छन्। प्रतिनिधि सभामा एमालेसँग अहिले पनि 100 भन्दा बढी सांसद रहेको र छिट्टै चुनाव आउने उनले बताएका छन्। स्थानीय तहको चुनावमा काङ्ग्रेस र माओवादी मिल्दा पनि एमाले पहिलो भएको र अहिले त आफूहरूले जनताको मत जित्ने गरी काम गरेको भन्दै एमाले अध्यक्ष ओलीले भनेका छन्, मैदानमा एकल एमाले छ। नेता माधव नेपालले एमाले कमजोर पार्ने भए केही काम नगरेको ओलीको आरोप रहेको छ भने 240 सिटमध्ये 33 सिटमा एमालेलाई झारेर पार्टी महासचिवबाट राजीनामा दिएको र एमाले सरकार चलाउन सक्दैन भन्ने स्थापित गरेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएको भन्दै उनले अघि भने, अहिले विपक्षीसँग मिलेर सिद्धाउने प्रयास गर्नुभयो, यो एउटा च्याप्टर क्लोज भयो। यही कारण माधव नेपाल समूह अलग भएकै कारण एमाले कमजोर हुन्छ भन्ने नभएको उनले बताएका छन्। हात्ती जति दुब्लाए पनि हात्ती नै हुने भन्दै ओलीले भने, केही मान्छेले अन्तर्घात गर्दा एक समय अलिकति धक्का पर्छ, उनीहरूले एकाध ठाउँ भत्काउने, इँटा खुस्काउने गर्न सक्छन्, त्यो अपूरणीय क्षति चाहिँ होइन, टाल्दा भइहाल्ने कुरा हो, भवन नै ध्वस्त हुने होइन भन्दै केपी ओलीले बताएका छन्। विशेष गरी एमाले फुटेको होइन, केही मानिस अलग भएका हुन् भन्दै केपी ओलीले भनेका छन्। दर्शकवृन्द, दल विभाजनलाई सहज हुने गरी सरकारले जारी गरेको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट दर्ता भएको छ। सर्वोच्च अदालत प्रशासन अनुसार अधिवक्ता अर्जुन कुमार अर्याल र शकुन्तला भूषाल, अधिवक्ता दिनेश कुमार लम्साल र अनुपमा अर्याल, अधिवक्ता प्रवेश केसी, अधिवक्ता श्रीकान्त बराल, अधिवक्ता दलबहादुर धामी र अधिवक्ता सरोज बुढाथोकी र आशिष श्रेष्ठले छुट्टा छुट्टै रिट दर्ता गराएका छन्। सरकारले संसदीय दल र केन्द्रीय समितिको 20% संख्याले दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न भदौ 2 गते अध्यादेश ल्याएको छ भने संसद अधिवेशन चालू रहेको अवस्थामा एक्कासी अधिवेशन अन्त्य गरेर सरकारले भोलिपल्ट अध्यादेश जारी गरेको थियो। सो अध्यादेश जारी भएपछि नेकपा एमालेका नेता माधव नेपालले नेकपा एमाले समाजवादी र जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले जसपा लोकतान्त्रिक दर्ता गरेका छन्। कानुन व्यवसायीहरूले यो अध्यादेश संविधान विपरीत रहेको र संसद छलेर ल्याएको खारेज गर्न र अध्यादेश ल्याएपछि भएका दल दर्ताका काम पनि खारेज गर्न आदेशमा माग गरेका छन् र यो रिटमाथि भदौ 11 गते यानि कि शुक्रबार पेशी तोकीको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। विशेष गरी दल विभाजन अध्यादेश विरुद्ध 6वटा रिट दर्ता भएका छन्। दर्शकबन्धु, सरकारले भदौ 7 गते गाई जात्राको दिन देशभरका नेवार समुदायलाई सार्वजनिक बिदा दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 7 गते गाई जात्राको दिन नेवार समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता कानुन तथा न्याय संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। यसअघि गाई जात्राको दिन काठमाडौँ उपत्यकामा मात्र सार्वजनिक बिदा हुँदै आएको थियो भने सरकारले भदौ 14 गते कृष्ण जन्माष्टमीको दिन पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जाका पदोन्नति गरी प्रधान सेनापति नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको मन्त्री कार्कीले बताएका छन्। हाल शर्मा कायम मुकायम प्रधान सेनापति रहेका छन्। दर्शकबन्धु, सांगीतिक रियालिटी सो नेपाल आइडल सिजन 4 को डिजिटल अडिसन सुरु भएको छ। भदौ 1 गतेदेखि सुरु भएको डिजिटल अडिसन भदौ 31 गतेसम्म चल्नेछ भन्दै बताएको छ भने अडिसनमा सहभागी हुन प्रतियोगीले मोबाइलको प्ले स्टोरमा गएर AP1 को एप्लिकेसन डाउनलोड गर्नुपर्नेछ। अडिसन ओपनमा गएर नेपाल आइडल क्लिक गरेर मागेको विवरण भर्नुपर्नेछ। एप्लिकेसनमा आफ्नै स्वरमा दुईवटा फरक विधानका गीत रेकर्ड गराएर अपलोड गरेर अडिसन दिन सकिने नेपाल आइडलका निर्देशक सुरेश पौडेलले जानकारी दिनुभएको छ। प्रतियोगीहरूबाट अपलोड गर्ने क्रम जारी रहेको उनले बताएका छन् भने डिजिटल अडिसनमा देश तथा विदेशमा रहेका 16 वर्षदेखि 30 वर्ष उमेरसम्मका नेपालीले सहभागिता जनाउन सक्नेछन् भन्दै बताइएको छ। भदौ 31 गतेपछि आएका गीतमध्येबाट छनौट प्रक्रिया अगाडि बढाइने आयोजकको भनाइरहेको छ भने नेपाल आइडल सिजन 4 मा आइसकेका निर्णायक नहुने आयोजकले जनाइसकेको छ। निर्णायकको को हुन् भन्नेमा शुक्रबार फाइनल गर्ने तयारी रहेको निर्देशक पौडेलले जानकारी दिएका छन् भने नेपाल आइडल AP1 टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। विशेष गरी नेपाल आइडल सिजन 4 को अडिसन सुरु भएको छ।
दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ दल दर्ता गर्न माधव नेपाललाई साथ दिएका नेताहरूलाई एमालेमा फर्किन आग्रह गरेका छन्। बिहिबार भक्तपुरमा आयोजित कार्यक्रममा उनले दल दर्ताको निवेदनबाट आफ्नो नाम फिर्ता लिन नेताहरूलाई आग्रह समेत गरेका छन्। त्यो लिस्टबाट नाम कटाउनुहोस्, तपाई हामीले बनाएको पार्टी हो, आउनुहोस् काम गरौँ भन्दै उनले भनेका छन्। कसैको व्यक्तिगत स्वार्थ, अहंकार, कुण्ठा र इच्छाका लागि पार्टी र आन्दोलनलाई कमजोर पार्नुहुन्न भन्दै उहाँले बताउनु भएको छ भने अध्यक्ष ओलीले निर्वाचन आयोगमा माधव नेपालले बुझाएको सूचीमा आफू नरहेको घोषणा गर्न अप्ठ्यारो नमान्न पनि नेताहरूलाई आग्रह गरेका छन्। त्यहाँ आफू नभएको कुरा अप्ठ्यारो नमानी घोषणा गर्नुहोस्, आउनुहोस् काम गरौँ, देशको भविष्य बनाऊ, आफ्नो पनि भविष्य बनाऊ भन्दै उनले भनेका छन्। अध्यक्ष ओलीले कोही अलमलमा वा भ्रममा परेर गएको भए सम्झाउन पार्टीका नेताहरूलाई आग्रह समेत गरेका छन्। अहिलेको सत्तारूढ गठबन्धनले एमाले फुटाउने मनासय राखेर अध्यादेश जारी गरेको भन्दै ओलीले आपत्ति समेत जनाएका छन् भने एमाले फुटाएर कमजोर पार्ने गलत मनासय राखेर मान्छे गन्ने र कति मान्छे छ त्यति प्रतिशत राखेर अध्यादेश जारी गरियो भन्दै उनले भनेका छन्। विशेष गरी नाम कटाएर आउनुहोस्, सँगै काम गरौँ भन्दै माधव नेपालसँग जानेलाई केपी ओलीले भनेका छन्। दर्शकबन्धु, जापान र नेपालबीच भएको श्रमिक आपूर्ति सम्बन्ध सहकार्यको समझदारी एमओसी कार्यान्वयनमा ढिलाइ भएको छ। 2075 चैत 11मा कामदार आपूर्ति बारेमा सरकारी स्तरमा भएको समझदारी कार्यान्वयनमा भएको ढिलाइले राम्रो गन्तव्यमा काम गर्न जाने थुप्रै नेपाली युवाको योजना पनि भत्किने अवस्था आएको छ। भाषा परीक्षा पास गरेर कोरिया जस्तै गरी जापान पनि जान पाइने आशमा रहेकाहरूले 2.5 वर्ष पुग्न लाग्दा पनि समझदारीबाट लाभ लिन भने सकेका छैनन्। दुई देशबीच भएको एमओसी अनुसार स्पेसिफाइड क्लिन वर्कर SSW को सरकारी प्रक्रिया पूरा गरेर पनि एकजना नेपाली जापान जान पाएका छैनन्। जिटको सहित अन्य माध्यमबाट रोजगारीका लागि केही युवा जापान गए पनि सरकारी स्तरको सम्झौता लागू नहुँदा धेरै युवाको जापान जाने सपना अधुरो बनेको छ। जापानले समझदारीपछि नेपालबाट केयरगिभरका रूपमा कामदार लैजाने 3 चरणमा भाषा तथा सिप परीक्षा सञ्चालन गरेको थियो, तर अहिलेसम्म SSW का माध्यमबाट एकजना नेपाली पनि जापानमा रोजगारीका लागि जान भने पाएका छैनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सहसचिव दीपक काफ्लेले जापानमा श्रमिक पठाउने प्रक्रियाका लागि प्रक्रियाका तयारी नै नसकिएको बताएका छन्। अहिलेसम्म आवश्यक कानुनी प्रक्रिया नै तय भएको छैन उनी भन्छन्, तर हामी त्यसका लागि गृहकार्य र छलफलमा छौँ भन्दै उहाँले बताउनु भएको छ। जापानले नेपालमा सञ्चालन गरेको भाषा तथा सिप परीक्षामा पारदर्शिता नअपनाएको आरोप नेपालकै सरकारी पक्षले लगाउँदै आएको थियो। दर्शकबन्धु, भूतपूर्व गोर्खा सैनिकहरूको माग तथा सरोकारबारे दीर्घकालीन समस्या खोज्न द्विपक्षीय कमिटी बनाउन बेलायत सरकार सहमत भएको छ। यससँगै लन्डन स्थित बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि 13 दिनदेखि भूपू गोर्खा सैनिकहरूले थालेको आमरण अनसन तोडिएको छ। समानताको माग गर्दै ज्ञानराज राई, पुष्पा घले र धनगुरुङ 7 अगस्तदेखि अनसनमा बसेका थिए। बिहिबार बेलायती रक्षा मन्त्री लियो डोचर्टी आफै अनसन स्थलमा पुगेर दीर्घकालीन समस्या खोज्नु द्विपक्षीय कमिटी बनाउन प्रतिबद्धता समेत जनाएका छन्। उनले लिखित पत्रमा भूपू गोर्खाको समस्या समाधानका लागि नेपाल र बेलायतको द्विपक्षीय कमिटी बनाउने र भूपू गोर्खाहरूको पनि प्रतिनिधि रहने उल्लेख गरिएको छ। वार्ता समितिले टेक्निकल कमिटीको रिपोर्टलाई प्रारम्भिक आधार मानेर डिसेम्बरबाट औपचारिक काम थाल्नेछ भने त्यसअघि 8 सेप्टेम्बर 2021मा रक्षा मन्त्री, नेपाल राजदूत र भूपू गोर्खाका प्रधानमन्त्रीहरूबीच छलफल गर्ने सहमति समेत भएको छ। गोर्खा सत्याग्रह सङ्घर्ष समितिका संयोजक कृष्णबहादुर राई भन्छन्, हामीले राखेको मागलाई दुवै सरकारले स्वीकार गरेको छ। रक्षा मन्त्री वार्तामा बस्न तयार हुनुभएको छ। उहाँले कहिल्यै यो रह्यो नहोस्, सबै समाधान गर्छौँ भन्नुभएको छ भन्दै उहाँले बताएका छन्। विशेष गरी भूपू गोर्खाको मागबारेमा नेपालीसँग वार्ता गर्न बेलायत तयार भएको छ भने अनसन पनि तोडिएको छ। दर्शकबन्धु, गैरातीको अविरल वर्षाका कारण पहिरोले घर पुर्याउँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रसुवा जिल्ला नैकुण्ड गाउँपालिका 5 कोल्डाडा निवासी 32 वर्षीय कमला गलान, 11 वर्षीय सफिका गलान, 8 वर्षीय सुकमाया गलान र 7 वर्षीय आशिक गलान रहेको जिल्ला प्रहरी प्रमुख देवेन्द्र पाण्डेले बताएका छन्। राति 3 बजेतिर घरभन्दा 50 मिटर माथि पहिरोसँगै झरेको लेदोले घर पुर्याउँदा सुतिरहेका अवस्थामा 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो। त्यहाँको प्रहरीले जनाएअनुसार घरभित्र सुतेका श्रीमती, छोराछोरी सबै पुरिएको र बाहिर सुतेका श्याम गलान घाइते अवस्थामा भेटिएका थिए। उनको छाती र गर्दनमा गम्भीर चोट लागेको अचेत अवस्थामा उद्धार भएको र शारीरिक अवस्था गम्भीर रहेको समेत बताइएको छ। घटनास्थल सदरमुकाम धुन्चेकबाट करिब 50 किलोमिटर दक्षिणमा रहेको छ। शव परीक्षणका लागि नुवाकोट स्थित त्रिशुली अस्पतालमा पठाइएको छ भने आज बिहानैदेखि स्थानीय बासिन्दा, नेपाल प्रहरी, नेपाली सेना, बिजुली दलगण र सशस्त्र प्रहरी समेतको खोजी उद्धार टोलीको अथक मेहनतबाट अपराह्न 4 बजे चारैजनाको शव फेला परेको थियो। विशेष गरी रसुवामा पहिरोले पुर्याएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। दर्शकबन्धु, सरकारले बागमती प्रदेशको प्रदेश प्रमुख परिवर्तन गरेको छ। हालका प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईलाई हटाएर यादव शर्मालाई प्रदेश प्रमुख नियुक्तिका लागि सिफारिस गरेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। प्रदेश प्रमुख सिफारिस भएका शर्मा माधव नेपाल निकट नेता हुन्। यादवले लामो समयपछि माधव नेपालको सचिवालयमा काम गरेका छन्। माधव नेपाल प्रधानमन्त्री भएका बेलामा उनी प्रमुख स्वकीय सचिव रहेका थिए। विशेष गरी माधव नेपालका पूर्व स्वकीय सचिव बागमती प्रदेशको नयाँ प्रमुख भएका छन्।
दर्शकबन्धु, तपाईहरुमाझ कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी पनि केही जानकारी दिन चाहे। कुलमान घिसिङको नियुक्त खारेजीका लागि निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्चमा रिट दिएका थिए। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी गराइसकेका छौँ। हितेन्द्रदेव शाक्यले दिएको रिटमा सर्वोच्चले आज पनि निर्णय नगरेको पाइएको छ। शाक्यले कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दिएका छन्। यसबारेमा सर्वोच्चले अहिलेसम्म निर्णय गरेको छैन। यसबारेमा सर्वोच्चले निर्णय गरेमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। दर्शकवृन्द, कक्षा 12 को परीक्षा स्थगित भएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले यसबारेमा पहिलेका रिपोर्टहरूमा पनि तपाईहरुलाई सम्पूर्ण जानकारी दिइसकेका छौँ। त्यसैगरी नेपाल सरकारले अहिले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोपको व्यवस्था गरेको छ। कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप लगाइसकेपछि कक्षा 12 को परीक्षा हुने नेपाल सरकारले जनाएको छ र अब छिट्टै कक्षा 12 को परीक्षा सुरु हुने संकेत भने नेपाल सरकारले गरिसकेको छ। दर्शकबन्धु, आज सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 18.24 अङ्कले घटेर 3180.68 अङ्कमा झरेको छ भने क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.33% घटेको छ। कारोबार रकम भने 20 अर्ब नागेको छ। दिनभर भएका 1,88,017 कारोबारबाट 229 कम्पनी 3,09,12,697 किता सेयर किनबेच भएका छन् भने जसबाट कारोबार रकम 20 अर्ब 39,92,10,667 रुपियाँ पुगेको बताइएको छ। विशेष गरी नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। दर्शकबन्धु, तपाईहरुमा लकडाउन सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपाल सरकारले कोरोना संक्रमण बढेका कारण लकडाउनमा कडाई गर्न थालेको छ र साथमा लकडाउन यानि कि निषेधाज्ञा अवधि सकिएका जिल्लाहरूमा समेत निषेधाज्ञा लम्बाउन नेपाल सरकारले आग्रह गरेको छ र निषेधाज्ञामा थप कडाई गर्न नेपाल सरकारले आग्रह गरेको हो। पछिल्लो समय कोरोना संक्रमण र मृत्युदर पनि बढ्दै गइरहेका कारण नेपाल सरकारले निषेधाज्ञामा कडाई गर्ने आदेश समेत दिएको छ र निषेधाज्ञा थपेका जिल्लाहरूमा समेत निषेधाज्ञा थप्ने संकेत गरिसकेको छ र साथमा नेपाल सरकारले स्मार्ट लकडाउनको तयारी पनि थालेको छ। स्मार्ट लकडाउन कहिलेबाट सुरु हुन्छ यसबारेमा थप केही जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।